कस्तो बन्छ भन्ने थाहा छैन, यो पहिलोचोटि हामीले बनाउनु ट्राई गर्न लागेको हो। हेर्दा यसको रूप राम्रो नभए पनि स्वाद के हुन्छ भन्ने अनुमान छ।
यो सामान पनि देखा न।
अलिक क्लोज राख्नुहोस् त, हामी के गर्दैछौँ।
यहाँ राख्दा हुँदो।
कहिले भान्सामा नपस्ने, कहिले काम नगर्ने भएको भएर अलिक राम्रोसँग आइराखेको अवस्था छैन। भयो, एकछिन पज गर्दा। पज गर्नु न। ल काटिहाल्छ कि। यहाँ क्लोज गर्नु। अनि नाङ्लोमा देखा त, हेर्दाखेरि ठाउँमा। ल भयो, पज गर।
त्यति लाग्थ्यो यो खोइ बनाइसक्दाखेरि
पज गर्नु भयो।
धेरै खाले छन्।
यसरी दुधमा हाल्ने भए खै।
यसलाई यसरी दुधमा हालेर पकाउनुपर्छ। यो विभिन्न मान्छेले बनाएका विभिन्न साइजका विभिन्न आकारका छन्।
प्रकारका
यो हरेकको स्वाद फरक फरक पर्छ। जुनमा भित्र दुध धेरै जम्छ त्यो अलिक बढी मिठो हुन्छ भन्ने मेरो अनुमान हो। तर पहिलोपटक पकाउन लाग्दैछौँ, कस्तो स्वादको हुन्छ भन्ने थाहा छैन।
अलि खाने बेला भनौँला।
खाएपछि यो स्वादको पनि मूल्याङ्कन हुन्छ।
सबै भेट्यो होला।
होम क्वारेन्टाइनमा बस्दा यस्तो नयाँ नयाँ कुराहरू ट्राई गर्ने, नयाँ खानेकुरा बनाउने, खाने, नयाँ नयाँ किसिमको अचारहरू बनाउने, नयाँ नयाँ कुराहरू गर्न सिक्नुपर्छ। एकदम टेस्टी भएछ, साह्रै मिठो। तपाईँहरू पनि घरमा यस्तै बनाएर एकचोटि ट्राई गर्न सक्नुहुनेछ। होम क्वारेन्टाइनमा बसेको बेलामा ट्राई गर्नुहोला, साह्रै स्वादिलो, साह्रै मिठो हुने रहेछ।
It's caught in the crossfire.